चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 16 फुर्तीचोकमा रहेको बुढा नीलकण्ठ ब्रिडर्स फार्म प्रालीमा उत्पादन भएको चल्ला नष्ट गरिएको छ। नेपाल ह्याचरी उद्योग सङ्घका पदाधिकारीहरूले फर्ममा गएर चल्ला नष्ट गरिदिएका हुन्। आफूहरूको आन्दोलनको अवज्ञा गरेर चल्ला उत्पादन गरेको भन्दै सङ्घका पदाधिकारीहरूले उद्योगमा नै पुगेर चल्ला मारेका हुन्। सङ्घले 10 दिनसम्म चल्ला उत्पादन नगर्न आह्वान गरेको थियो। बुढा नीलकण्ठ ब्रिडर्स फार्म प्रणालीका सञ्चालक देवेन्द्र श्रेष्ठका अनुसार सङ्घका मान्छेले 4200 कुखुराका चल्ला नष्ट गरिदिएका छन्। उनीहरूले आइतबार बिहान उत्पादन भएको कोइलर चल्ला नष्ट गरिदिएका हुन्। चल्लाको बजार मूल्य 2,10,000 रुपैयाँ रहेको श्रेष्ठले बताएका छन्। चल्ला नष्ट गर्न संलग्न रहेको अभियोगमा प्रहरीले नेपाल ह्याचरी उद्योग सङ्घका 3 जना पदाधिकारीलाई पक्राउ समेत गरेको थियो। चितवनमा हरेक आइतबार र बुधबार ह्याचरीबाट चल्ला निकाल्ने गरिन्छ।
यतातिर 18 दिन लाग्छ, यतातिर बच्चा निकाल्छ।
ए।
18 दिनमा यता सेटिङ हुँदै जान्छ।
हजुर।
हप्तामा दुई। त्यो पुरानो भएर अहिले त 16-17 हजार सेटिङ छ।
हजुर।
यो पहिलाको भएर आज 20-21 हजार।
हुने गरी 150वटा 150वटा पाल्छ, ठुलो स्केलमा पाल्दा पनि पाल्दैन।
त्यहाँ परेको यहाँ।